नेपालका पुराना वाद्यवादक तथा सङ्गीतकार हुन् सिके रसाइली। उमेरले 83 वर्ष टेके पनि उनको जोस जाँगर भने युवा पुस्ताको भन्दा कम छैन। नेपाली सेनामा 26 वर्ष काम गरेर अवकाश पाएका रसाइलीको घर तेह्रथुमको सदरमुकाम म्याङलुङ हो। तर उनको बाल्यकाल भारतको सिलोङ अनि मलेसियाको मलायामा बित्यो। उनका बुबा, दाजु र फुपाजु ब्रिटिस सेनामा हुँदा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। त्यही मेसोमा उनी 10 वर्षको हुँदा भारत हुँदै मलाया पुगे। उनको बाल्यकाल ब्रिटिस सेनाको परेड खेल्दै त्यही रहनसहनमा बित्यो। त्यति बेलादेखि नै उनको सङ्गीतमा रुचि थियो। गीत गाउने, बाजा बजाउने लगायतमा उनको सक्रियता बढ्यो। आमाले पूर्वेली भाका गुनगुनाएको सुनेर उनले गुवाहाटी स्थित अल इन्डिया रेडियोमा पनि गीत गाए। त्यहाँ रहँदा वरिष्ठ साहित्यकार लीलबहादुर छेत्री, हरिभक्त कटुवाल लगायतको सङ्गत फाप्यो उनलाई। त्यही छवि बनेको कारण पनि विक्रम सम्वत 2018 सालमा उनी तत्कालीन राजा महेन्द्र शाहको जन्मोत्सवमा नेपाल आउने निम्तोमा परे। राजा महेन्द्रलाई गीत सुनाएका उनले पछि उनकै रचनामा सङ्गीत भर्न पनि पाए। अरुणा लामाको पोहोर साल खुसी फाड्दादेखि नारायण गोपालको प्रेमको माला सहित पुराना थुप्रै स्रष्टासँग काम गरेका उनले विगत यसरी सम्झिए। मेरो पुर्ख्यौली थलो तेह्रथुमको म्याङलुङ भए पनि बुवा दाजुहरू ब्रिटिस आर्मी अनि मेरो बाल्यकाल कहिले भारतको सिलोङ त कहिले मलायामा बित्यो। बुबाको जता जता कार्यक्षेत्र पर्थ्यो म त्यतै त्यतै पुग्थेँ। दोस्रो विश्वयुद्ध चलिरहेको बेला म मलाया पुगेको थिएँ। हामी 6-7 जना दाजुभाइ दिदीबहिनी थियौँ। अहिले म र मेरो बहिनी मात्र छौँ, अरू सबै बितेर जानुभयो। उनी अहिले गुवाहाटी इन्डियामा छिन्। मेरो परिवार नै ब्रिटिस आर्मीमा भएकोले 10-12 वर्षको उमेरमै आर्मीको तालिम लिएँ। आफन्त भएकाले भर्ती हुन पनि सजिलो थियो। 15 वर्षको भएपछि आर्मीमा भर्ती हुन मनै गइन अनि भारतमै फर्किएँ। म त्यति बेलादेखि नै सङ्गीतमा लागिरहेको थिएँ। गायनकै सिलसिलामा नेपाल आउने मौका पनि पाएँ। सिलोङमा रहेको नेपाली संस्था नेपाली सङ्गीत कला समितिबाट नेपाल आउन पाएको हो। त्यो बेलामा नेपाल आउनुको कारण चाहिँ राजा महेन्द्रको जन्मोत्सवमा गीत गाउन। भारत स्थित गुवाहाटीको अल इन्डिया रेडियोमा नेपाली मूलका हरिप्रसाद राई निर्देशक थिए। त्यहाँ नेपाली कार्यक्रम चलाउने कुरा चलेको रहेछ। उनले नेपाली कलाकारको खोजी गरेका रहेछन्। त्यही मौकामा मैले पनि भोइस टेस्ट गर्न अल इन्डिया रेडियो पुगेँ। त्यति बेला मलाई नेपाली गीत आउँदैन थियो, हिन्दी, बङ्गाली, आसामी गीतहरू आउँथ्यो। लीलबहादुर छेत्री दाई अनि डाइरेक्टरहरू नेपाली भएकोले मैले मौका पाएँ। त्यति बेला रेडियो नेपालमा गीतहरूको चहल पहल त्यति साह्रो थिएन। दिल्लीबाट भने नेपाली गीतहरू रेडियोमा बस्थे, तर मलाई नेपाली गीत गाउन कठिन लाग्थ्यो। त्यति बेला एउटा साथीले मलाई सहयोग गर्यो। गीतको लय मेरी आमाबाट सिकेको। उहाँले बेलुका सुत्ने बेलामा नेपाली गीत गुनगुनाउनुहुन्थ्यो, त्यो पनि पूर्वेली भाकामा। मैले उसलाई दिएको इसारामा आमाको बारेमा गीत लेख्ने कुरा गरेको थिएँ। उसले गजबै लेखेछ। जन्मेकै दिन माताले कस्तो दुःख कष्ट पाएर भन्ने भावको गीत लेखिदियो उसले। अल इन्डिया रेडियोमा मैले त्यो गीत गाएपछि चर्चा भएछ। यो सन् 1951 तिरको कुरा हो। सिलोङमा नेपाली सङ्गीत कला समिति भन्ने संस्था थियो। त्यो संस्थामा म पनि सदस्य थिएँ। त्यति बेला राजाको जन्मोत्सवमा देश विदेशमा रहेको प्रतिष्ठित मान्छेहरू काठमाडौँ आउने गर्थे। राजा महेन्द्रको कल्चर डेलिगेसनमा म पनि नेपाल आएँ। विक्रम सम्वत 2018 सालको कुरा हो यो। नेपाल बाहिर हुर्केकोले मेरो बोल्ने शैली फरक थियो। नेपाल आएपछि भने शैली बिस्तारै परिवर्तन हुन थाल्यो। नेपाली भाषा सुधार भयो। 2018 पछि लगातार 3 पटक नेपाल आउने मौका पाएँ मैले। राजाको जन्मोत्सवमा आउँदा ख्याति प्राप्त र सफल मान्छेहरू भेट्थे। बलिउडका अभिनेता अमिताभ बच्चनका बुबा डाक्टर हरिवंश राय बच्चन समेत राजा महेन्द्रलाई भेट्न आएका थिए। ट्यालेन्टेड मान्छेहरूलाई काम गर्न दिनुपर्छ भन्ने सोच राजा महेन्द्रबाट भेटे। नेपाल बाहेक भारतको सिलोङ, सिक्किम, दार्जिलिङ, भुटानका साहित्यकार, सङ्गीतकार, प्रतिभावानहरूलाई निमन्त्रणा गर्नुहुन्थ्यो। देशमै केही गरून्, नेपालीहरू विदेशमा नबसुन् भन्ने सोच देखेँ मैले। राजा महेन्द्रको जन्मोत्सवको समयमा नेपाल आउँदा मैले त्यही गीत रेडियो नेपालमा प्रवेश गराएँ। नेपाल आउन थालेपछि नातिकाजी शिवशङ्कर, तारादेवी, कोइलीदेवी, हरिप्रसाद, हाम्रो पुस्ताका गोविन्दलाल लगायतसँग मेरो भेटघाट बढ्यो। उहाँहरूसँगै रेडियो नेपालमा पनि म भित्रिएँ अनि मेरो सङ्गीत यात्रा सुरु भयो। किन किन त्यति बेला राजा सामु पर्दा खुट्टा काम थियो। महेन्द्रको जन्मोत्सवको समयमा मलाई उहाँको अटो लिने खुब इच्छा थियो। पछि उहाँसँग अटोग्राफ पनि मागे, उहाँले सहजै दिनुभयो। महेन्द्रसँग अटो लिँदा मेरो भुइँमै खुट्टा थिएन।
पुष्प नेपाली, तारादेवी, नातिकाजी लगायत व्यक्तित्वको मैले अटोग्राफ लिने मौका पाएँ। दोस्रो पटक राजा महेन्द्रको जन्मोत्सवमा आउँदा फेरि उसैको लागि नामक किताब लेख्नु भएको रहेछ। रानीको नाममा लेख्नु भएको रहेछ त्यो किताब। त्यो किताब सिके रसाइलीलाई दिनु अनि किताबबाट शब्द झिकेर मलाई सङ्गीतबद्ध गरेर सुनाउनु पर्यो भन्नुभएको रहेछ। राजाको प्रतिनिधिले मलाई बोलाएर तपाईलाई जे शब्द राम्रो लाग्छ त्यही सङ्गीतबद्ध गर्नु पर्यो भन्ने कुरा सरकारले भन्नुभएको छ भनेपछि म थरथर कामे। त्यति बेला भर्खरै 18-19 वर्षको ठिटो, के गर्ने के नगर्ने भयो। अब मैले किताबभित्रको शब्द खोजेर सङ्गीत भर्नुपर्ने भयो। किताबभित्रको शब्द हेर्दा एउटा शब्दमा आँखा गड्यो। त्यो अलिक सिरियस थियो। दुखेको दिल टुटेको मन दुखेको चुरचुर भनी थियो आशा सधैँ जसको ऊ उसको सधैँ भनी। यो शब्दलाई लिएर एउटा रागको बेसिकमा सुनाउने निर्णय गरे। मलाई जसले किताब दिनुभयो उहाँलाई नै मैले सायरी तरिकाबाट गीत तयार पारेको छु, म सरकारलाई सुनाउन सक्छु भनेर सोधेँ। उहाँले ल ठिक छ भन्नुभयो। अर्को दिन सुनाउने व्यवस्था मिलाउनु भयो। अहिलेको राष्ट्रिय नाचघरमा राजा महेन्द्र मेरो अगाडि बस्नुभयो र मैले उहाँको शब्दलाई सङ्गीत मार्फत सुनाएँ। त्यसबेला उहाँले केही भन्नु भएन। म त नेपाल निमन्त्रणामा आएको पर्सिपल्ट फर्किहालेँ। पछि राजा महेन्द्रबाट मेरो खोजी भएछ। भाग्यमा नभएपछि कसको के लाग्छ र। मलाई नभेटेपछि उहाँले शास्त्रीय गायक नवराज ढकाललाई बोलाएर यो रेकर्ड गरेर आउनु चाँडै भनेर कलकत्ता पठाउनु भयो, त्यो पनि खर्च दिएर। उहाँले रेकर्ड गरेर ल्याएपछि रेडियोमा बज्न थालेछ। एक दिन त्यो गीत रेडियोमा बजेको सुनेपछि म छक्क परेँ। पछि त रेडियोबाट यो गीत निकै बज्न थाल्यो। गीतको शब्द मलाई लोभ लागिरहेको थियो। म 2026 सालतिर नेपाल आएँ अनि रेडियो नेपालमा काम गर्न थालेँ। एउटा गीतमा वाद्यवादन भरेको 10 रुपियाँ दिन्थे। शास्त्रीय गायक ढकाल गुरुसँग कहिलेकाहीँ नारायणहिटी अगाडि भजन गाउन जान थालेँ। उहाँ प्राय नारायणहिटीमा गीत गाउन गइरहनुहुन्थ्यो। अलि पछि उहाँलाई मैले हजुरलाई एउटा प्रश्न गर्न मन लागिरहेको थियो भने उहाँले भन भन्नुभयो, हजुरले महाराज धीराजको त्यो गीत कस्तो मिठो गरी रेकर्ड गरी ल्याउनु भएछ, म त सुनेर बडा मस्त भएँ, अहिले त्यही गीत गुनगुनाउन मन लागिरहेछ, सुनाउँछु है भने। अनि फेरि गुरु तपाईँले यो गीत कसरी गाउनुभयो भनेर डढाई डढाई सोधेँ। उहाँले मलाई यथार्थ भन्नुभयो। उहाँको कुरा सुनेपछि यो गीत मैले महाराज धीराजलाई सुनाएको थिएँ भने। त्यसपछि उहाँ झसङ्ग हुनुभयो। त्यो समयमा गीतका शब्दको विशेषता खोज्ने चलन थियो। मैले पनि राजाको शब्दमा विशेषता खोज्न थालेँ। त्यत्रो किताबको ठेलीमा गीत नै गीत छन्। यही शब्द रोज्नुको कारण के होला भन्ने ममा पर्यो। अनि मैले नवराज ढकाललाई सोधेँ। उहाँले खै सिके मलाई के थाहा भन्नुभयो। सरकारको विषयमा कसले थाहा पाउनु, तर ममा यसको विशेषता केही छ भनेर उत्सुकता जागिरह्यो। रेडियो नेपालमा रहँदा बस्दा धेरै कुरा जानकार हुँदै गयो र बुझ्दै गएँ। राजा महेन्द्रका दाजुभाइ पनि बुझिँदै गइयो। त्यही क्रममा मैले शब्दको विशेषता खोज्दै जाँदा राजाको जेठो छोरा पनि चिनिया। राजाको जेठो छोरो वीरेन्द्र नभई रविन्द्र वीरविक्रम शाह रहेछन्। दरबारको धेरै कुरा हामीलाई थाहा हुँदै गयो। रविन्द्र शाहले दरबारको फेसिलिटी नपाउने, वीरेन्द्रले मात्रै पाउने। त्यही भएर रविन्द्रलाई अलग्गै ठाउँमा घर दरबार दिएर सुरक्षाको साथ राखिएको रहेछ। अनि पो राजा महेन्द्रले यो गीतलाई रचना गर्नुभएको रहेछ भनेर बुझियो। यो गीतको शब्दमा त्यस्तै त्यस्तै भाव थियो। अब गीतमा के भनिएको छ भनेर फुलेको फुल र झरेको फुल दुवै त हुन् फुल। यो गीतको शब्दमा अर्थ रहेछ विशेष, एउटा झरेको अर्को फुलेको फुल। मैले कहाँबाट यो शब्द रोजेछु थाहै भएन। मैले यो गीत सुनाएपछि राजा महेन्द्रले तारन्तार नवराज ढकाललाई गीत रेकर्ड गराउन पठाउनुको कारण यो रहेछ। अहिले पनि कालिका स्थानको बाँसघारी भन्ने ठाउँ छ, त्यहाँ पलेटीमा गीत गाउन लगाउने गरिन्थ्यो। त्यहाँ मैले केही वर्ष अघि गाएको थिएँ। मैले जति गीत गाए पनि मलाई नदिँदा हुन्छ, तर यो गीत देऊ भनेर मागेको छु। मैले यो गीत अहिले सिडी र पेनड्राइभमा राखेर बेला बेलामा सुन्ने गर्छु। मुड चल्दा गीत पनि गाउँछु। राजेन्द्र थापाले लेखेको पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले बोलको गीत गाउने समयमा अरुणा लामाले गीत गाउनै छाडेकी थिइन्। त्यसबेला उनी श्रीमान बितेको वियोगमा थिइन्। यो गीत रेकर्ड गर्दाको समय अहिले पनि सम्झन्छु। म रेडियोमा हुँदाखेरि अमर गुरुङ दाई आउनुभएको थियो। रेडियोमा उहाँले गीत रेकर्ड गर्दा मलाई खोज्नुहुन्थ्यो, किनभने म सबै कुराको समय मिलाइदिन्थेँ। त्यही भएर पनि म अमर दाईको रोजाइमा पर्थेँ। अमर दाईले यो गीत अरुणालाई गाउन दिने भन्ने कुरा गर्नुभयो। मैले गीतको शब्द हेरेपछि अमर दाई गीतको शब्द पनि यस्तो छ, भर्खर उनको श्रीमान बित्नु भएको छ, अरुणाले कसरी यो गीतको शब्द गाउँछ भनेर कुरा राखे। यो गीतको शब्दले उनको जीवनको भोगाई नै बोकेको छ। आलो छ यो भनेपछि अमर दाईले मैले फकाउँछु गाउँछिन् भन्नुभयो। नभन्दै यो गीत रेकर्ड गर्ने कुरा भयो। अमर दाई र म स्टुडियोमा ट्याङ ट्याङ टुङ टुङ के के बजाउँदै बसिरहेका थियौँ। 2 बजेतिर अरुणा आइन्। म त चुपचाप लागे, केही पनि बोलिन। अमर दाईले नै सबै कुरा बोल्नुभयो। अरुणाले गीतको शब्द सुनेर गाउन थालिन्। त्यो बेला पनि म चुपै लागे। त्यो बेला बाजा बजाउनेहरू कोही पनि आएका थिएनन्। 4 बजेपछि कता कताबाट एकजना आए। उसलाई भोइलन निकालेर बजाउन लगाए। मैले मेन्डोलिन ट्याङ ट्याङ टुङ टुङ बजाएँ अनि अरुणालाई तिमी फिल्ममा डुबेर गाऊ, म पुरा रेकर्डभरि साथ दिन्छु भने। उनले हुन्छ दाई भनेर गाउन थालिन्। गीत रेकर्ड भइसकेपछि सबै छक्क परियो, धेरै राम्रो बनेछ। मैले अरुणाको लागि कति गीत तयार पारेको हुन्थेँ, तर मौका मिल्दैन थियो। सिके दाई म अर्कोपल्ट तपाईँले दिएको समयमा नै गीत गाउँछु भन्थिन्, तर अह कहिले उनले मेरो सङ्गीतमा गीत गाउन पाइनन्। अन्तमा उनी आफै बितेर गइन्। अरुणा राम्रो गायिका हुन्, उनको आवाज असाध्यै मिठो। मैले उनको गीतमा मेन्डोलिन बजाएका केही संग्रहहरू राखेको छु। नारायण गोपाल मेरो असाध्यै नजिकको मित्र। मेरो घरमा आउने र उनको घरमा जाने छँदै थियो। सङ्गीतको क्षेत्रमा पनि हामी एकदमै नजिक थियौँ। उनी गीत गाउँदा निकै चुजी थिए। म पनि सङ्गीत गर्दा कसैलाई प्याट्ट लगाऊ भन्दिन थिएँ, किनभने आफूले सोचे अनुसारको गीत बाहिर नआउन सक्छ। एक दिन राजेन्द्र रिजालले प्रेमको माला गीतको शब्द कोरेछन्। उनी गीतकार होइन, तर कसरी लेखेछन् मलाई अचम्म लाग्छ। लेख्न चाहिँ उनैले लेखेका हुन्, त्यसमा बडो भावपूर्ण अर्थपूर्ण शब्दहरू छन्। अनि राजेन्द्रले भने ल सिके दाई सङ्गीत गरिदिनु पर्यो। राजेन्द्र रिजाल निर शाहले पर्सनल रूपमा मलाई गुरु पनि भन्छन्, नामै तोकेर पनि बोलाउँदैनन्। कमल पोखरी नजिक राजेन्द्रले घर बनाउँदै थिए, तर पुरा भएको थिएन। बन्दै गरेको घरमा निर शाहले हार्मोनियम बोकेर आए। मैले हार्मोनियम पनि यहीँ बोकेर आएको छु, तपाईँले धन्नै मान्नु पर्दैन भने। अनि त्यस्तै त्यस्तै कुरामा राजेन्द्रले मैले पञ्चामृत रक्सी पनि लिएर आएको छु भने। मैले ल ल ठिक छ भने। अनि गाउने कसले भन्ने कुरा आयो। राजेन्द्रले नारायण बुवालाई बोलाउनु पर्छ भन्यो। अनि मैले के तिमीले नारायणलाई गाउन लगाउने विचार गरेको हो भनेर सोधेँ। उनले हो नि गुरु भने। नारायण गोपाललाई फोन गरेर तिमी यहाँ आउनु पर्यो, तिम्रा लागि पञ्चामृत पनि रेडी छ नभन्दै बेलुका आए। उनलाई यो गीत गाउन भने। गीतको शब्द देखेर नारायण छक्क परे। नारायण शब्द केलाउने, सङ्गीत केलाउने अनि मात्र गाउने गर्थे। उनी जसको पाए उसको सङ्गीतमा गीत गाउने मान्छे नै होइनन्। अनि मैले प्रेमको माला बोलको गीत यस्तो छ भनेर गाएर सुनाए। यो सुनाएपछि छक्कै परे उनी। मेरो सङ्गीत फरक हुन्छ भन्ने कुरा उनलाई थाहा थियो, त्यसकारण पनि उनले गाउने निधो गरे। त्यसबेला नारायणले मेरो सङ्गीत सुनेपछि सिकेले राम्रो गरेछ भने। उदित नारायण झालाई गीत गाउन लगाउने र आशीर्वाद दिने मान्छे मै हो। मेरोमा आउजाउ गरिरहन्थ्यो। गत मार्चमा इन्डियामा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमको लागि घरमै आएर मेरो एउटा भिडियो खिचेर लगे। कार्यक्रममा उदित नारायण, कुमार सानु र अलका थिए। मेरो भिडियो प्रसारण गर्ने भनिएको थियो त्यसबेला, तर प्रसारण भएन। मलाई लाग्छ त्यो उदितकै काम होला। उदितलाई मैले आशीर्वाद दिएर मुम्बई पठाएँ, तर पछि उसले गुरु भन्न पनि हिचकिचायो। उनको गायन यात्राको बेलामा मुम्बईको बान्द्रामा एउटा घर किनेको रहेछ। त्यो घरमा म पनि बसेको छु। हप्ता दिन बस्दा उसले मलाई एकजना सहयोगी भाइ पनि दिएका थिए। त्यहाँ बस्दा निकै स्टुडियो घुमे, तर उदितले मेरो कोही कलाकारसँग परिचय गराएनन्। अक्षय कुमार पनि त्यति बेला सङ्घर्ष गरिरहेका थिए। त्यही बेला अक्षय कुमारसँग पनि भेटे, तर मलाई उदितले परिचय गराएनन्। त्यसपछि गायिका अलकासँग पनि भेट भयो, तर उदितले परिचय गराएनन्। मैले उदितलाई किन मेरो परिचय नगराएको भनेर सोधेँ। उसले अहिले परिचय गराउने होइन भन्ने खालको कुरा गरे। उनले एउटा पन्जाबी गायकसँग भने परिचय गरायो। उनी मुम्बईका थिएनन्, बाहिरको भएकोले उहाँ मेरो गुरु हुन्छ भनेर चिनाए। ती गायकले मेरो तारिफ गरे। त्यसपछि मैले उदितको मनमा के छ भन्ने विचार गरेर एक हप्तामै नेपाल फर्किएँ। उनले मलाई आफ्नो सम्झेनन्, मैले किन आफ्नो सम्झनु।